Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी समुद्रतिर गइँदैछ। समुद्रमा अब गएर पौडी सौडी हान्नुपर्ने हुन्छ है। यता चाहिँ हाम्रो साथी यहाँको मलेसियाको लोकल दाइ होइन, आबाङ, रोम्ली आबाङ, हामीसँगै काम गर्छौँ। अनि आज चाहिँ हामी ड्युटी 8 घन्टा मात्रै थियो, काम छैन, त्यत्तिकै मेसिनहरू बन्द छ, त्यही भएर हामी अब 8 घन्टा गरेर मेसिन क्लिन गरेर अनि हिँडेको के, अब समुद्रतिर यसो जाउँ त भनेर नुहाइदिए गरौँ भनेर हिँडेको। अब नेपालमा समुद्र छैन, अब अर्का देशमा भए पनि यसो समुद्र हेरेर डुलेर चित्त बुझाउनु पऱ्यो नि, त्यही भएर हिँडेको। साथीहरू सबै ड्रेसमै छ अब हो, ड्रेस चेन्ज भएको छैन, अब ड्युटीबाट यता यता हिँडेको। अब मलेसियामा के यार जङ्गलै जङ्गल छ यार, जङ्गलै जङ्गल, त्यो कति जङ्गल छ, आमामामा, जङ्गलै जङ्गल सबै। यो चाहिँ सबै तेलको रुख है, यो तेल यसको दानाको पेलेर चाहिँ तेल बन्छ, सबै तेलको रुख। यो सरकारले सबै रोपेको हो कि मलेसिया सरकारले। ए यहाँ जङ्गलै छ जङ्गलै, कति हो कति। यो जङ्गलमा चाहिँ पाउने भनेको सर्प र बाँदरै, ए बँदेल धेरै पाउँछ, सर्प पनि उत्तिकै पाउँछ। यो बोटहरू चाहिँ अलिक पछि बुढो हुन्छ नि त, धेरै वर्षपछि बुढो भएपछि यस्तरी डोजरले भ्याकुलाएर काटेर क्या, यस्तो देखिएन, यस्तरी काटेर चाहिँ त्यहीँनिर नष्ट गरेर त्यहीँनिर मल बनाइँदो रहेछ। यता चाहिँ काटेर पुरानो हो यो। यो पुल देखिरहेको छ नि, यो जङ्गलको बिचमा छ। यो पुल चाहिँ यो जनावरहरू यता वरिपरि पास होस् भनेर बनाइदिएको पुल हो त्यो चाहिँ। किनभने यता यहाँ बार लाग्छ, यहाँदेखि यता जनावरहरू आउनु पाउँदैन, यहाँ बार हुन्छ, यता पनि बार हुन्छ, जनावरहरू आउनु पाउँदैन, त्यही भएर त्यो जनावरको लागि पुल बनाइदिएको हो। स्लो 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 ल है, यो चाहिँ स्लो हानेपछि मात्रै खुल्छ है, अर्को डिस्ट्रिक्ट लाग्यो अब चाहिँ। 2-3 रुपियाँ जति काट्दो रहेछ। फाइनली गाइज यता पिडी भन्ने ठाउँ होइन, पोर्ट डिस्ट्रिक्ट, यो समुद्रको छेउ आए जस्तो लाग्यो। रुखहरू पनि त्यस्तै त्यस्तै।
लाइक सब्सक्राइब पनि माग्ने गर्नु है।
ल ठिक छ, ढुङ्गा यस्तो दृश्य यहाँ चाहिँ देख्न सकिन्छ, यस्तो रहेछ। यो त बजारै लाग्दो रहेछ समुद्रको छेउमा, पुरै बजारै रहेछ यहाँ, टक्क पसलहरू टन्नै छ। हल्का चिया नास्ता टाइम हुँदैछ। फाइनली समुद्र आइपुग्यो गाइस। खतरा छ, आँखाले भ्याएसम्म पानी, पुरै पानी नै पानी। ल फाइनल्ली समुद्रमा छिर्यो गाइस। नुहाउने हो, पुरा पौडी हानिदिने हो। अब हो नेपालमा छैन, अब विदेशमा यस्तो इन्जोय गर्नु पऱ्यो होइन। होइन लुङ्गा, होइन लुङ्गा, तपाईँ के भन्न चाहनुहुन्छ आज?
उताबाट चाहिँ राम्रो आउँछ। हो त।
लागेछ जीवनको पहिलो समुद्री पौडी। धन्यवाद हाम्रो लुङ्गालाई।
जीवनमा पहिलोचोटि समुद्र देखेको होइन त। ल समुद्र यस्तै छ। समुद्र आएको अनि के चाहिँ नेपालको खोला र यहाँ समुद्र के फरक रहेछ लुगा?
हजुर, धेरै फरक रहेछ हौ।
कस्तो के फरक भयो त?
अब यो नुन पानी खानु नपर्ने,
एकदम नुनिलो होइन?
नुनिलो।
जिउको पुरा चिलाउने रोगहरू सबै एकतालमा चट हुने होइन?
मलाई त्यस्तै लाग्दैछ। अब कसैको चाहिँ जिउमा एलर्जी छ भने यहाँ समुद्रमा आएर पौडी खेल्दाखेरि केहीसम्म नियन्त्रण हुन सक्छ।
चट हुन्छ होइन? तर यो स्किन छाला गुना है, स्किनले अब के हो, स्किन मिल्नु पऱ्यो भनौँ न, त्यही हो। कोही कोहीलाई एलर्जी हुन्छ, कोही कोहीलाई निको हुन्छ, यस्तै हो। तर पानीमा चाहिँ नुन हाल्नु पर्दैन
पर्दैन, बिल्कुल पर्दैन यो।
एकदम। पानीमा अझै पानी चाहिँ सङ्लो पानी थपेर चाहिँ खाँदा चाहिँ होइन, नत्र त बिताउँछ यसले त।
हो हजुर, हो।
प्रेसर हाई पुरा, टेम्परेचर हाई हुन्छ, एकदम प्रेसर चाहिँ टाउको माथि पुरा माथि नै टुप्पियै पुऱ्याउँछ होइन त एकतालमा।
हजुर, त्यो आउँछ।
ल ठिक छ, सोही छ। ल आँखाले देखेसम्म समुद्र छ यहाँ। लुङ्गा केही भेट्नुभयो समुद्रमा लुङ्गा?
हजुर, मैले त हिरा भेटेँ कि क्या हो,
खोइ हेरौँ त लुङ्गा।
समुद्रमै पाउँछ भन्थ्यो, एकछिन है त।
ल के रहेछ त्यो?
हेर्नुहोस् त है,
आम्मो खतरा हिरा रहेछ नि यो, पुरै सेतो न सेतो खालके।
सेतो हिरा भेटाएँ है। ल
यो चाहिँ ढुङ्गा हो वास्तवमा। अब हिरा चाहिँ अब अङ्ग्रेजले लिएर पहिले नै टाप हानिदिइसक्यो यहाँदेखि होइन। अङ्ग्रेजले लिएर हिरा सिरा सबै टाप हानिदिइसक्यो लुगा।
हजुर।
अङ्ग्रेज पनि छैन अहिले त मलेसियामा, गइसकिसक्यो। यस्तो छ जिन्दगानी। हामीले भेट्ने भनेको ढुङ्गै मात्रै हो है, हेरौँ सेतो न त ढुङ्गा रहेछ। ल ठिक छ, यति भए पनि भेटियो। ल गाइजहरू पौडी सौडी हानिसक्यो, अब समुद्रमा बाई बाई बिदाई दिनुपर्ने हुन्छ अब होइन। जाउँ ल let's go. दुईजना चाहिँ नुहाइयो, अरू साथीहरू चाहिँ नुहाउनु भएन, त्यत्तिकै गम्भीर गरेर फर्किनु भयो है। दुईजना चाहिँ दामी तरिकाले नुहाइयो एक डेढ घन्टा। अब चाहिँ लागिदिनु पर्ने हुन्छ। कता छ हाम्रो कार? कार पार्किङ माथि नै गरेछ कि अब। यो चाहिँ बच्चाहरूको कार रहेछ। खतरा छ जिन्दगानी। ल बच्चाहरूको कार रहेछ, दामी ठाउँ बनाइदिएको रहेछ। ल कार पनि हेरौँ त। ल ठ्याक्कै बच्चा अट्ने। ल रात पनि पर्न आँट्यो, अब लाग्दिनु पर्ने हुन्छ। अब कार स्टार्ट अघि भइसकेछ। कार चाहिँ पुरानो पुरानो छ आबाङको, केही छैन तर जिन्दगानीमा लाग्दिनु पर्ने हुन्छ। आबाङ हाम्रो रम्ली आबाङ। ओके ओके, sudah makan?
Belum.
Belum makan?
Belum.
Oh, nanti makan. आबाङले गाडी हाँक्दै हुन्छ। जिन्दगानीमा यस्तै छ।